भौतिक आर्थिक मात्र नभई बौद्धिक समेत सम्पत्तिको अधिकारको प्रत्याभूति हुनुपर्ने विषय उठिरहेका बेला अति कम विकसित मुलुकमा विकास निर्माणका काम अघि बढाउनु समेत चुनौतीपूर्ण हुने सरोकारवालाले बताएका छन्। काठमाडौँमा बिहिबारदेखि हुने एसिया लिबर्टी फोरमका सम्बन्धमा जानकारी दिन आयोजित कार्यक्रममा अर्थशास्त्री तथा प्राध्यापकहरूले यस्तो बताएका हुन्। लिबर्टी इन्स्टिच्युटका निर्देशक वरुण मित्रले सम्पत्तिमा स्वामित्व र अधिकारका लागि परापूर्वकालदेखि ठूला ठूला लडाईँ हुँदै आएको जनाउँदै अब पनि सम्पत्तिको अधिकार सुरक्षित गर्दै विकासलाई गतिशील बनाउनु चुनौतीपूर्ण रहेको बताए। विशेष गरी कम विकसित तथा विकासोन्मुख मुलुकका जनताको अधिकार भनेकै थोरै धेरै जमिन हुने भएकाले विकासका लागि जग्गा अधिग्रहण गर्नु प्रमुख चुनौती हुने गरेको उनले बताए।
If we really have to bring in economic, social and political transformation. I never thought this would happen in my lifetime, but it's happening. That people at the bottommost level of India, these people whose rights were not legally recognized at all, have become aware and are willing to exercise and voice that demand.
त्यसैगरी हवाई प्यासिफिक युनिभर्सिटीका अर्थशास्त्र प्राध्यापक केन स्कोलल्यान्डले सम्पत्तिको अधिकारको परिभाषा हरेक मुलुकको विशिष्टताका आधारमा फरक हुने बताउँदै विकसित मुलुकको हकमा निजी सम्पत्तिको अधिकार भूमि र भौतिक सम्पत्तिको दायराभन्दा फराकिलो भइसकेको बताए। यसको सुरक्षाका लागि कानुनी शासनको प्रत्याभूत हुनुपर्ने उनको भनाइ थियो। त्यसैगरी एटलास नेटवर्क युएसका पिटर गोटलरले आर्थिक विकासका क्रममा सामाजिक विकास र सद्भाव कायम राखिनुपर्नेमा जोड दिँदै राज्यले नागरिकको सम्पत्तिको अधिकार सुरक्षित गर्दै विकास कार्य अघि बढाउनुपर्ने बताए।
The state is the function of helping us to create property rights and the rule of law. And the most fundamental elements, we call them the 3 Ds. In English, the property should be definable. This is what Varun has accomplished. Really amazing thing with his colleagues to use technology to help people who don't have electricity in their homes to use the most advanced technology on the planet to define their property rights.
त्यसैगरी नेपाल आर्थिक संघका अध्यक्ष डाक्टर विश्वम्बर प्याकुर्यालले विकासका लागि आवश्यक पर्ने जग्गा अधिग्रहणका क्रममा हुने अवरोध न्यूनीकरणका लागि जग्गा खरिद प्रक्रिया चाहिँ अघि बढाइनुपर्ने बताए, जसका लागि राज्यको राजनीतिक व्यवस्था र शासन प्रणाली समेत प्रष्ट हुनुपर्ने उनको भनाइ छ।
Recent development has encouraged economists to revisit the supposed correlation between democracy and economic growth. Very recent studies that I was going through this morning have surprisingly revealed that the authoritarian regime not only sustained high economic growth but also outperformed its democratic counterparts.
समयको विकाससँगै सम्पत्तिका रूप फेरिँदै आएकाले सम्पत्ति स्थानान्तरणको उचित माध्यम अपनाउन सकेमा राज्यले नागरिकको सम्पत्तिको सुरक्षासँगै विकासको गति तीव्र बनाउन सक्ने उनीहरूको भनाइ थियो। जल्दो बल्दो मुद्दा बनिरहेको सम्पत्तिको अधिकारका सम्बन्धमा बिहिबारदेखि काठमाडौँमा एसिया लिबर्टी फोरम नाम दिइएको गहन कार्यशाला हुँदैछ। 3 दिनसम्म चल्ने लिबर्टी फोरममा एक दर्जनभन्दा बढी सेसनमा फरक फरक विषयमा छलफल हुनेछ। विश्वका विभिन्न 30 मुलुकका करिब 200 जनाले फोरममा सहभागिता जनाउनेछन्।